17 नम्बर वडासँग मिलेर। अब यसको अन्त्यमा गएर तपाईँले हेर्नुहोस्, त्यहाँ चाहिँ बस्ती छ अलिकति भए पनि। हुन त ग्रिन बेल्ट हो कि यो खाली जग्गा छ भन्दैमा ग्रिन बेल्टमा चाहिँ नगर्नुपर्ने हो। यसो कुरा बुझ्दाखेरि नगरपालिकामा पनि अब पढे लेखेकै मान्छेहरू छन् होइन, इन्जिनियरहरू त पढेरै इन्जिनियर भयो होला नि, हावामा त भएन होला।
मेयर हर्क साम्पाङले अहिले गर्नुभएको कामहरू एकदमै स्वागतयोग्य छ, जनताको हितमा छ, धरानको विकासको हितमा छ र उहाँले गर्नुभएको कामहरू निरन्तरता यसरी नै जाओस् भन्ने हाम्रो एउटा इच्छा पनि हो। अब समय पनि धेरै छैन, अब 84 आउन लागेछ, तर 84 भित्रमा उहाँले आफ्नो कार्यकालसम्ममा जति सक्दो उहाँले धरानको विकासका लागि यसरी नयाँ कुराहरू, नयाँ संरचनाहरू बनाउनुहुन्छ भन्ने हामीलाई लागेको छ। एकदमै स्वागतयोग्य छ।
बीपीको जग्गा भनेर चाहिँ कन्ट्रोभर्सी भएको अरे, तर यो बनाउँदा चाहिँ त्यति घाटा त होइन। नगरपालिकाले आफ्नै स्रोत साधनलाई युज गरेर बनाएको छ। त्यो चाहिँ एउटा राम्रै सोच हो भन्छु म। यो बीपीलाई पनि फाइदा हुन्छ एक हिसाबले।
हेलो, घरमा को हुनुहुन्छ हजुर? हेलो, घरमा को हुनुहुन्छ? पक्कै पनि कोही न कोही हुनुहुन्छ होला, उहाँसँग हामी कुराकानी गर्नेछौँ आदरणीय दर्शकवृन्द। र तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, सब्जी मन्डी बन्दै गर्दाखेरि कतिको उत्साह हुनुहुन्छ भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। हेलो, घरमा को हुनुहुन्छ हजुर? घरमा को हुनुहुन्छ? आदरणीय दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ, यतिखेर हामी घोपा क्याम्प बीपीकेएचएस हस्पिटल छेउमा रहेका छौँ र यहाँ लेखिएको छ धरान उपमहानगरपालिका तरकारी सेड निर्माण कार्य आदर्श मार्ग धरान 18, आयोजनाको नाम तरकारी सेड निर्माण कार्य, आयोजना स्थल आदर्श मार्ग धरान 18, त्यसै गरी निर्माण कम्पनीको नाम न्यू थापा निर्माण सेवा धरान 18 र त्यसै गरिकन सम्झौता रकम भनेको चाहिँ 65,70,081 रुपियाँ अनि भ्याट पिएस एवं कन्सल्टेन्सी समेत भनेर लेखिएको छ। र त्यसै गरिकन सम्झौता मिति भनेको 2081 10 महिना 20 गते, आयोजना सम्पन्न हुने मिति भनेको 2082 1 महिना 20 गते। आदरणीय दर्शकवृन्द, हामीले देखिरहेका छौँ यहाँ काम गर्ने एकजना हुनुहुन्छ हाम्रो कर्मचारीज्यू। उहाँले चाहिँ यो हावाले गर्दाखेरि अस्ति हावा आएकोले यो ब्यानर उडाएकोले उहाँले चाहिँ ब्यानर फेरि टाङ्दै टाङ्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीले दृश्यमा देख्न सक्छौँ। मजाले काटिहाल्नुभयो चौतर्फी। को ठिक्क अगाडिपट्टि रहेका छौँ र त्यसै गरिकन यहाँ छेउमा हुनुहुन्छ धरान उपमहानगरपालिका तरकारी सेड निर्माण कार्य आदर्श मार्ग धरान 18 भनेपछि यो दृश्य देखिरहेको भएको छ। यो चाहिँ खास गरी तरकारी सेड निर्माण कार्य अथवा सब्जी मण्डी बन्दै गरेको यो दृश्य देख्न सक्छौँ भने यो चाहिँ निर्माण कम्पनीको नाम चाहिँ न्यू थापा निर्माण सेवा धरान 18 रहेछ भने सम्झौता रकम चाहिँ जम्मा जम्मी बन्दै गरेको यो जम्मा रकम चाहिँ 65,70,081 रुपियाँ छ। यो चाहिँ भ्याट पिएसएम कन्सल्टेन्सी समेत रहेको छ भने सम्झौता मिति चाहिँ 2081 10 महिना 20 र यो आयोजना सम्पूर्ण आयोजना सक्ने मिति भनेको चाहिँ 2082 1 महिना 20 गतेसम्ममा सकिने रहेछ। तर यो जुन अब सब्जी मण्डी बन्दैछ यहाँ, यसमा चाहिँ अब विभिन्न कुराहरू आइरहेका छन् होइन। तर आज चाहिँ हामी खास गरी यहाँ ठाउँमा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि यहाँ कस्तो बन्दैछ, के के हुँदैछ र यहाँका स्थानीयवासीहरूले चाहिँ यो सब्जी मण्डी बन्दै गर्दाखेरि चाहिँ कस्तो उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुहुन्छ भन्ने।
यो बीपीको जग्गा भनेर चाहिँ कन्ट्रोभर्सी भएको अरे, तर यो बनाउँदा चाहिँ त्यति घाटा त होइन। नगरपालिकाले आफ्नै स्रोत साधनलाई युज गरेर बनाएको छ। त्यो चाहिँ एउटा राम्रै सोच हो भन्छु म। यो बीपीलाई पनि फाइदा हुन्छ एक हिसाबले। तर किन हो अब बीपीको जग्गा भन्ने सुनिएको हो, त्यही भएर मलाई चाहिँ यो पूर्ण थाहा नभए पनि बन्दा चाहिँ राम्रै हो।
सब्जी मण्डी बन्दा राम्रो है।
राम्रै हो।
त्यसै गरी हजुरको चाहिँ यही घर यहीँ होइन?
हजुर।
यहीँ घर हो आदरणीय दर्शकवृन्द। र यो बीपीको जग्गा चाहिँ कहाँदेखि कहाँसम्म पर्छ अलिकति जानकारी दिनुहोस् न हजुर।
बीपीको जग्गा अहिले यो पारी बाटो पारी नै यो।
ठ्याक्कै जाउँ त हजुर। यहाँ सरले देखाउँदै हुनुहुन्छ बीपीको जग्गा चाहिँ किल्ला लगाएको यहाँसम्म हो भनेर। के रहेछ त वास्तविकता तपाईँलाई हामी देखाउन लागिरहेछौँ आदरणीय दर्शकवृन्द।
योसम्म चाहिँ बीपीको जग्गा हो, तर यो बीपीले हजुर, यो किल्ला छ।
यो किल्ला? यता हेर्नुहोस् त, यो किल्ला हो?
हजुर हजुर।
यो किल्ला, यो किल्लादेखि सिधै ओह्रालो?
यो किल्लादेखि सिधै ओह्रालो चाहिँ बिपीको जग्गा। अनि त्यहाँ योबाट सिधै तलसम्मको चाहिँ तलसम्म चाहिँ यता सबै बिपीको जग्गा है।
तलैसम्म बिपीको हो। तलैसम्म बिपीले नै बाटोको लागि दिएको हो, तर अन्य कुराको लागि चाहिँ यो बिपीले दिएको होइन भन्ने कुरा आएको थियो।
हजुर।
बाटो बनिसकेपछि अन्य कुरा चाहिँ संरचना बनाउन पाइँदैन बिपीको जग्गामा, बाटो चाहिँ हामीले दिएको हो भनेर बिपीका पदाधिकारीहरूले भने अरे। अब त्यो सम्बन्धी पूर्ण रूपमा चाहिँ सायद कर्मचारीले।
सर चाहिँ पेसाले के काम गर्नुहुन्छ?
म स्वास्थ्य व्यवसायी हो।
यहाँ चाहिँ कति कति वर्षदेखि बस्दै हुनुहुन्छ यो?
म विगत 10 वर्षदेखि यो पेसामा आबद्ध छु र यही ठाउँमा बिपीकै एरियामा बसिरहेको छु।
हवस् है, धन्यवाद। सर, घोपाको होइन, भनाइ चाहिँ के रहेछ उहाँको चाहिँ?
हजुर, उनीहरूले बाटो दिएको हो, हामीले व्यावसायिक प्रयोजनको लागि दिएको होइन। यसले व्यावसायिक प्रयोजन गरेपछि यहाँको वातावरण पनि, बिपीको हस्पिटलको वातावरण पनि नराम्रो हुन्छ भन्ने कुरा चाहिँ बिपीको हो भन्ने कुरा सुन्न आइयो। तर व्यावसायिक प्रयोजनमा पनि तरकारी बजार त बिपीलाई पनि फाइदा हुने कुरो हो। भोलि यहाँ बिपीकै डाक्टरहरूले, बिपीकै कर्मचारीहरूले पनि तरकारी किन्न टाढा जानु परेन, त्यो चाहिँ एक हिसाबले पोजिटिभ पनि हो होइन। यो त म्युचुअल अन्डरस्ट्यान्डिङमा बनाउने कुरो हो, यसमा विवाद ल्याउनु पर्ने कुनै कुरो छ जस्तो लाग्दैन। र एउटा अब बजारमा एउटा यो ठाउँमा बजार बढ्दा पनि यो निरुत्साहित भएको ठाउँ हो, त्यो अलिकति एक्टिभिटी बढ्छ भन्ने मेरो लाग्छ। राम्रो छ उहाँले गरेको काम। उहाँले धेरै कुरा त नभनौँ, उहाँको सफा मान्छे हो। उहाँ चाहिँ हातको पनि सफा, काम गराए पनि सफा र कुनै भ्रष्ट उसमा नपरेको मान्छे हो भन्ने मेरो चाहिँ ठम्याइ हो। म 22 वर्षदेखि धरानमा बसिरहेको छु, तर मेयर हर्क साम्पाङको नौलो गतिविधि जुन श्रमको गतिविधि छ त्यो चाहिँ म पनि सराहना गर्छु।
अब यहाँ चल्छ जस्तो चाहिँ लाग्दैन।
खोल्दाखेरि कतिको सहज हुन्छ हजुरहरूलाई सब्जी मन्डी?
सहजको त कुरै छैन, हामी त आफ्नो ठाउँ छँदैछ किन्ने होइन, हामी व्यापारी पनि होइनौँ। सब्जी मन्डी के दिनमा कति सब्जी खाइन्छ र, तर चल्छ जस्तो चाहिँ लाग्दैन होइन। तर नगरपालिकाले गरेको भन्छ,
कतिको खुसी हुनुहुन्छ सब्जी मन्डी बन्दै गर्दाखेरि?
खुसी छैन। यहाँ अब फोहोर मैला हुन्छ, हो हल्ला हुन्छ, शान्तसँगले बसिरहेको ठाउँमा खुसीको खुसी भन्नु अब खुसी त छैन। अब मासतिर भगत दोकान त चल्दैन भने यहाँको दोकान चल्छ होला ल, आफै भन्नु न, जनसङ्ख्या पनि छैन।
हजुरको विचारमा चाहिँ के छ, यो सब्जी मन्डी खोल्दा ठिक हो कि नखोल्दा ठिक हो हजुरको विचारमा?
नखोलेको ठिक जस्तो लाग्छ क्या, पैसा मात्रै खेर जान्छ। को आउँछ ल भन्नु नि यहाँ? तर न भगत दोकान त चल्दैन भने नयाँ दोकान चल्छ ल भन्नु त। तर अब नगरपालिकाको हो, अब किन विरोध चाहिँ गर्नु भनेर। हुन त अब यो ठाउँ पनि हेर्नु न, अब यो बाटोको ग्रिन बेल्ट छ होइन, भोलि बाटो बढ्यो भने चाहिँ के हुन्छ? यता हामीले छोड्ने कि उता भत्काउने? बाटो त बढ्छ होला एक दिन। त्यसले खासै चल्छ जस्तो चाहिँ लाग्दैन है मलाई। हुन त नगरपालिकाले अब के सोचेर बनायो थाहा छैन होइन। किनभने जनसङ्ख्या हामी त्यहाँ 32 सालदेखि बसेको।
हजुर,
यो पिलरसँग चाहिँ ब्रिटिस क्याम्पको जग्गा हो पहिला।
यो पिलर भन्नाले यहाँ ठ्याक्कै
यहाँ छ, यहाँ छ, ऊ माथि पनि छ, माथि माथि हेर्दा दिएको।
यो पिलर, यो पिलर चाहिँ
ब्रिटिस क्याम्पको सिमाना है यो पिलर, टक्कै सिमाना हो यो। यहाँदेखि उता ब्रिटिस क्याम्प। त्यही भएर यो बाटो थिएन। बाटो नभएपछि यहाँ सबै घरहरू हेर्नुहोस् कि पुरानो घरहरू सबै माथि फर्केको छ, किन माथि एउटा बाटो छ। अनि पछि यो बिपी सुरु हुँदा चाहिँ अब त्यहाँदेखि छोडेर बनायो क्या उनीहरूले। ड्रेन बनाउने पहिला, ड्रेन बनाएपछि पछि गाह्रो लाग्यो, अनि यो छोडिदिनु भएको। अन्त अब तपाईँहरू हिँड्नुहोस् चाहिँ भनेर छोडेको छ। तर यसको पूर्जा त उहीसँग होला, बिपीसँगै होला। तर हेर्दा चाहिँ अब यो ग्रिन बेल्ट हो होइन, ग्रिन बेल्टमा चाहिँ यसरी अकुपाई चाहिँ नगर्नुपर्ने हो कि जस्तो लाग्छ हामीलाई पनि। जग्गा कहीँ छैन भन्छ कि, जग्गा कहीँ छैन भनेर ग्रिन बेल्टतिर चाहिँ नबनाउनु पर्ने। के नै हुँदैन, मान्छे चाहिँ अब व्यापार चल्छ भन्छ कि, भएको व्यापार त चल्दैन भने अब यो चल्छ। यहाँसम्म त यो ब्रिटिस क्याम्पै हो क्या पहिलाको, अहिले चाहिँ बिपी भनौँ न अब, अहिले चाहिँ बिपीको उसमा छ होइन।
ए ब्रिटिस क्याम्प।
यहाँदेखि उता चाहिँ उनीहरूले छोडेर अब सुरक्षाको दृष्टिले गर्यो के गर्यो उनीहरूको इन्जिनियरहरूले होइन, यसरी चाहिँ यो गाह्रो लगाइदिएको हो। नभए त्यहाँ माथिसम्मै बिपी त यहाँ केही पनि छैन, नभए त्यहाँ माथि रुख बिरुवा भइहाल्थ्यो नि पहिला। बन्दा नि समस्या चाहिँ छैन, तर बनाएर मात्रै भएन नि त होइन, त्यो आर्थिक खर्च भएको त उठाउनु पर्ने सक्नु पऱ्यो नि त। चल्छ जस्तो चाहिँ लाग्दैन, तर के हो भोलि अब चल्नु पनि सक्ला होइन, किनभने यहाँ अब तलतिरबाट पनि सब्जी आउँदैन होइन, साइकलमा ल्याउनेहरूले घर घर डुलाउँदै डुलाउँदै लान्छ, गाडीमा ठुल्ठुलो सब्जीहरू चाहिँ आउँदैन कि यो बाटो।
खासै यो बाटो हो, अब बाटोमा यसो नगर्नु पर्ने क्या, अब भोलि बाटो बढ्नु सक्छ। अब ऊ माथि हेर्नु नि, अब चेस पार्क भनेर बनायो होइन, त्यो पैसा मात्रै बर्बाद। अब ब्याडमिन्टन पनि खेल्ने भन्दै थियो, यहाँ कोर्ट बनाउने भन्दै थियो अस्ति। अब यस्तो बाटोमा ब्याडमिन्टन कोर्ट बनाएर हुन्छ? भरे सर्ट हान्दाखेरि यहाँ बाइक कुदाउँदै गरेको मान्छेको टङ्गै आँखामा लाग्यो भने के हुन्छ? खेल्दाखेरि त ध्यान हुँदैन। अब बनाउनु चाहिँ बनायो, अब मिलेर बनायो। बिपीसँग त कुरा बुझ्दाखेरि सुहाउने भएको छैन रहेछ, सरसल्लाह के भएको छैन भन्ने कुरा गरेँ बिपीले चाहिँ अस्ति आएर होइन। अब के हुन्छ, अब नगरपालिकाले कसरी बनायो त्यो थाहा छैन हामीलाई। र अब विकास बजेट पैसा छ भन्दैमा यसरी बाटोको छेउछेउमा ग्रिन बेल्टतिर चाहिँ बनाउनु हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ क्या। बरु राम्रै ठाउँमा बनाउने होइन, सदुपयोग होस् न त्यसको। अब भोलि यहाँ बस्ला, अर्को यहाँ आएर बस्दैन, के गर्नु अब? पहिला सुकुम्बासी बस्ती त बस्नु आँटिसकेको यहाँ। हामीले वडा वडा भनेर वडा वडा आएर प्रहरी बोलाएर खम्बा गाड्दै गरी उखालेर बस्नु नदिएको। अब यसकै अन्तमा हेर्नुहोस् तपाईँको तल होइन, तल बस्ती छ अलिकति यो ड्रेनको अन्तमा।
सुकुम्बासी चाहिँ कहाँ बस्न आँटेको थियो पहिला?
सुकुम्बासी भन्दा नि यहाँ दोकान खोल्नु आँटेको थियो क्या थुप्रो मान्छेहरूले।
ए, यहाँ तल्लोपट्टि।
खाली जग्गा देख्यो, अनि पछि प्रहरी बोलाएर यो चाहिँ हटायौँ हामीले, वडा 17 नम्बर वडासँग मिलेर। अब यसको अन्त्यमा गएर तपाईँले हेर्नुहोस्, त्यहाँ चाहिँ बस्ती छ अलिकति भए पनि। हुन त यो ग्रिन बेल्ट हो कि यो खाली जग्गा छ भन्दैमा ग्रिन बेल्टमा चाहिँ नगर्नुपर्ने हो। यसो कुरा बुझ्दाखेरि नगरपालिकामा पनि अब पढे लेखेकै मान्छेहरू छन् होइन, इन्जिनियरहरू त पढेरै इन्जिनियर भयो होला नि, हावामा त भएन होला। दोकान चल्छ जस्तो चाहिँ लाग्दैन है।
दर्शकवृन्द, यतिखेर हामी धरान यहाँ घोपा क्याम्प नजिकै सब्जी मण्डी बन्दै गरेको हामी नजिकै रहेका छौँ र स्थानीयवासीसँग हामी कुराकानी गरिरहेका छौँ र त्यसै गरिकन यहाँ पनि कोही हुनुहुन्छ होला, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हेलो, घरमा को हुनुहुन्छ हजुर? हेलो, घरमा को हुनुहुन्छ? पक्कै पनि कोही न कोही हुनुहुन्छ होला, उहाँसँग हामी कुराकानी गर्नेछौँ आदरणीय दर्शकवृन्द। र तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, सब्जी मण्डी बन्दै गर्दाखेरि कतिको उत्साह हुनुहुन्छ भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। हेलो, घरमा को हुनुहुन्छ हजुर? घरमा को हुनुहुन्छ?
म यस्तो उमा छु, कहाँ निकालेको?
स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते।
त्यसै गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
म अयुब राई, धरान 17।
त्यसै गरिकन यहाँ तपाईँको छेउमा चाहिँ सब्जी मण्डी बन्दैछ होइन?
हजुर।
यो विषयमा भनिदिनुहोस् न, तपाईँहरूलाई कति खुसी हुनुहुन्छ, कति उत्साहित हुनुहुन्छ?
यो चाहिँ अब कस्तो भयो भने मनको लड्डु घिउसँग खाऊ भन्ने एउटा उखान छ नि, त्यो चाहिँ यसपालि पुरा भयो क्या। साँच्चै यो चाहिँ रियालिटीमा आयो। अनि सर्वप्रथम म मेयरलाई धन्यवाद दिन चाहन्छु। र यो लामो समयदेखि यो जुन यो खाली रहेको स्पेस हो, थाहा छैन यो खास अब यो बिपीको पर्छ कि 18 पर्छ कि कुनुमा पर्छ भन्ने त्यस्तो चाहिँ मलाई थाहा छैन। तर जे होस् हाम्रो धरानकै हो नि त, धरानको ठाउँ हो। त्यसले गर्दाखेरि यो ठाउँमा जसरी यो बन्दैछ यो सब्जी यो बजार भनेर, पालिका तरकारी पसल भनेर मेयर साहबले जुन एउटा उ गर्नुभयो, यो एकदमै हामीले चाहेको, पहिलादेखि नै धेरै वर्ष अगाडिदेखि नै चाहेको खोजेको हो। अनि यहाँ चाहिँ अब त्यहीँ अगाडि देखिरहेको छु, अनि बिपीको या कति कुराले गर्दाखेरि यहाँनिर यहाँ डिस्टर्ब भयो हामीलाई, के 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 भन्ने कुराहरू हस्तक्षेप गरिरहेछ। यो चाहिँ खासमा एकदमै गलत हो होइन। अनि उनीहरूले यसरी हस्तक्षेप गर्नु गलत हो। अनि यो चाहिँ अब मेयरलाई एउटा सफल होस् भन्ने एउटा नचाहने मान्छेहरूले पनि हो होइन। त्यसले गर्दाखेरि यहाँ जे एकदमै बनिरहेछ, हामीले चाहेको, हामीले सोचेको, मलाई त अझै के सोचेको थिएँ भने यो पुरै यो लाइन नै सबै कभर गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। किनभने यहाँ चाहिँ अब यसरी खाली भएकोले गर्दाखेरि एक त यो अब पछि बर्खामा झाडी पनि एकदमै पलाउने, अनि यहाँनिर चाहिँ अलिकति बेलुका रात परेपछि चाहिँ यहाँ एकदमै धेरै हो हल्ला पनि हुने होइन। यहाँनिर अब मान्छेहरू, बाहिरका मान्छेहरू आएर बस्ने, त्यस्तो कुराहरूले गर्दाखेरि यहाँ अलिकति यो ठाउँ अलिकति दुर्गन्धित भएको थियो। तर त्यो अब सबै कुराहरू, त्यो कुराहरू हट्ने भयो अब यहाँ पालिका बजार आएपछि। त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। तर यति हो कि अब यहाँ जसरी अब मेयर साहबले नगरपालिका, हाम्रो उपमहानगरपालिकाकोमा यसरी यो बन्दैछ, हाम्रो 18को उमा सामान्यमा योहरू बन्दैछ। अनि यो संरचना बन्नुपर्छ र अझै पनि यहाँ विकास हुनुपर्छ, अरू पनि मतलब बनोस् भनेर हामीले चाहिँ यहाँ चाहेको हो। तर अर्को कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भने यो रुखहरू चाहिँ यथावत स्थितिमै रह्यो भने चाहिँ एउटा सुन्दरता पनि आउँछ।
होइन, यसलाई चाहिँ नकाटेर रुखलाई चाहिँ यतिकै यथावत स्थितिमै राखेर यसलाई अलिकति ठाउँ अलिकति कसरी म्यानेज गरेर हुन्छ, यहाँ चाहिँ संरचनाहरू बन्नुपर्छ कि यो एउटा विकासको एउटा आधार पनि हो, होइन। अनि हामीले यसरी अब ठाउँ ठाउँमा यसरी गऱ्यो भनेदेखि त भोलि गएर हाम्रो आय स्रोतहरू पनि बढ्छ, धरानको इन्कमको लागि पनि त्यो राम्रो कुरा हो। त्यसले गर्दाखेरि एकदमै म त खुसी छु यहाँको चाहिँ हामी जनताहरू। हाम्रो मेयर साहबलाई म त्यही भन्न चाहन्छु, तपाईँले आफ्नो काम निरन्तर अगाडि कन्टिन्यू लगिरहनुहोस्, गरिरहनुहोस्। फल्नाले के भन्छ, उसले के भन्छ, हाम्रो नेपाल यस्तै हो, होइन। त्यसले गर्दाखेरि नेपालमा अब राम्रो काम गर्नेलाई कसैले पनि सपोर्ट गर्दैन। त्यसले गर्दाखेरि हाम्रो कल्चरै यस्तो भइसक्यो, हामी बाई ब्लडै त्यस्तो होला। तर पनि हाम्रो मेयर साहब जुन कामको लागि भनेर हामीले अब चुनावमा जिताएर हामीले पठाएका छौँ उहाँलाई, त्यो काम त उहाँले गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि यस्तो कामहरू गर्न मेयर अलिकति पनि डराउनु हुँदैन। नराम्रो काम गर्नु चाहिँ डराउने हो, विकासको काम गर्ने किन डराउने मेयर, होइन? त्यसले गर्दाखेरि अब उहाँ अब ले जे गर्नुभएको छ, यो त अब उहाँले एउटा मेयरले गर्नुपर्ने कर्तव्य, एउटा के भन्छ, एउटा लिडरले गर्नुपर्ने, हामीले जनताले चुनेको प्रतिनिधिले गर्नुपर्ने कामहरू उहाँले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट फुल्ली सपोर्ट छ, उहाँ डराउनै पर्दैन। कुनै त्यस्तो हुन्छ नि, मनमा सङ्कोच नराखिकन विकासको काम धमाधम गर्ने भन्नेले भन्दै गर्छ, त्यही हो। मलाई थाहा छैन एक्ज्याक्टली। अनि मैले चाहिँ के सुनेको थिएँ भने त्यो बाटो, त्यो पब्लिक टोइलेटदेखि मासतिर चाहिँ 18, त्यहाँदेखि बाटो तलपट्टि सबै 17, अनि यो बिपीको यो लाइन भएकोले गर्दाखेरि यो चाहिँ सायद बोर्डर लाइन हो कि जस्तो चाहिँ मलाई लागेको थियो। अनि त्यो बाटो रोडदेखि यतापट्टि चाहिँ 17 भन्ने चाहिँ लागेको थियो। अनि यो बाटो पनि हामीले बनाएको, अनि उतापट्टि चाहिँ 18 भनेको छ, तर पनि त्यो खास मलाई एक्ज्याक्टली त्यो थाहा भएन हौ, बिपीको पर्छ कि 18को पर्छ त्यो चाहिँ थाहा भएन राम्रोसँग। मेयर हर्क साम्पाङले अहिले गर्नुभएको कामहरू एकदमै स्वागतयोग्य छ, जनताको हितमा छ, धरानको विकासको हितमा छ र उहाँले गर्नुभएको कामहरू निरन्तरता यसरी नै जाओस् भन्ने हाम्रो एउटा इच्छा पनि हो। अब समय पनि धेरै छैन, अब 84 आउन लागेको छ, तर 84 भित्रमा उहाँले आफ्नो कार्यकालसम्ममा जति सक्दो उहाँले धरानको विकासको लागि यसरी नयाँ कुराहरू, नयाँ संरचनाहरू बनाउनुहुन्छ भन्ने हामीलाई लागेको छ। एकदमै स्वागतयोग्य छ।
ओहो।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि। सेवारो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.